Hello everyone, how are you doing? तपाईहरुलाई कस्तो छ गाइस, कस्तो छ? सो आज हामी क्लास 7 है, क्लास 7 नेपाली है, क्लास 7 को नेपालीको हामीले चाहिँ यो पाठ 4 लेसन 4 हामीले पढ्दैछौँ। सो आज यसबाट पुरा अभ्याससहित तपाईलाई प्रस्तुत गर्नेछौँ। यो पूर्व पठन भनेर लेखाएको छ तपाईको क्लास 7 का स्टुडेन्ट्सहरूलाई तपाईले हेर्नुहोला है। सो अनुभव र विचारको कलात्मक भाषिक अभिव्यक्ति साहित्य हो। साहित्यको लेखन इतिहास, पुराण वा समाजबाट विषयवस्तु लिएर गरिन्छ है त। र यी विषयवस्तुहरू हैन, विषयवस्तुको आधारमा तयार पारिएका गरिएका कविता हैन, कथा, उपन्यास, नाटक आदि पद्य वा गद्य रचनालाई साहित्यिक विधा भनिन्छ। यिनै विधामा साहित्यको रचना गर्ने स्रष्टा नै साहित्यकार हुन्। नेपाली साहित्यको क्षेत्रमा कलम चलाउने साहित्यकारका तस्बिर हेर्नुहोस् र छलफल गर्नुहोस् भनेछ। अब तल तपाईले तस्बिर हेर्नु है त, लेसन 4 मा नेपालीमा लक्ष्मीप्रसाद देवकोटाको चित्र छ, फोटो छ अगाडि। त्यसपछि लेखनाथ पौडेलको तस्बिर छ यहाँ। त्यसपछि तल मतिराम भट्टको चाहिँ यहाँ तस्बिर छ, यहाँ बालकृष्ण समको तस्बिर छ। त्यसैगरी तल तपाईको भानुभक्त आचार्यको तस्बिर छ र साथसाथै विश्वेश्वर प्रसाद कोइरालाको तस्बिर छ। यी सबै विभिन्न नेपाली साहित्यका चाहिँ विभिन्न विधामा रचना गर्ने साहित्यकारहरू हुन्। नेपाली हैन कक्षा 7 भनेर हामीले यहाँ देख्छौँ। र अब हामी मूल पाठमा जाउँ है त। मूल पाठमा के छ, ढिलो नगरिकन हामी मूल पाठमा जाउँ। मूल पाठमा चाहिँ साहित्यकार भूपी शेरचन, यसको मुख्य टपिक शीर्षक चाहिँ छ पाठ 4 को साहित्यकार भूपी शेरचन हैन। अनि पाठ 4 मा के भन्छ भन्दाखेरि भूपी शेरचनको बारेमा केही यहाँ जीवनी तपाईलाई दिएको छ। साहित्य समाजको ऐना हो। साहित्य सिर्जनामा लाग्ने व्यक्ति साहित्यकार हुन्। साहित्यकारले लोकप्रियता आर्जन गर्न पाठकको मन छुने र समाजको वास्तविकता देखाउने स्तरीय रचना थोरै मात्र लेखे पनि पुग्छ। थोरै तर स्तरीय साहित्य सिर्जना गरी नेपाली साहित्यमा जगतमा नाम कमाउन सफल स्रष्टामध्ये भूपी शेरचन पनि एक हुन्। उनको जन्म गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्लाको थाकटुकुचेमा विक्रम सम्वत 1992 पुस 12 मा भएको थियो। उनको साहित्यिक नाम भूपी भए पनि वास्तविक नाम भूपेन्द्रमान शेरचन हो। हितमान शेरचन र पदमकुमारी शेरचनका सुपुत्र भूपी 5 सन्तानमध्ये कान्छा थिए। 5 वर्षको छँदा उनकी आमाको निधन भएकोले मातृस्नेहबाट उनी वञ्चित हुन पुगे। यसरी आमाको मायाबाट वञ्चित हुन पुगेका उनी सानैदेखि गम्भीर स्वभावका थिए र मातृवियोगका कारण उनको बाल्यकाल सङ्घर्षपूर्ण रह्यो। भूपीलाई घरमै शिक्षक राखेर अक्षर सिकाउने काम गरियो। पछि अध्ययनकै सिलसिलामा उनलाई नेपालको परासी पुर्याइयो। त्यसबेला उनको दाजु परासीमा माल अड्डाका हाकिम थिए। त्यही बसेर उनले प्राथमिक तहको शिक्षा आर्जन गरे र उनी सानैदेखि पढाइमा रुचि राख्थे र केही समयपछि उनलाई भारतको नौतनवा लगियो। त्यहाँ बसेर उनले हिन्दी र अङ्ग्रेजी भाषा अध्ययन गर्न थाले र त्यहाँबाट 10 वर्षको उमेरमा उनी बनारसको सेन्ट्रल हिन्दू विश्वविद्यालयमा भर्ना हुना है त, भर्ना हुनासम्म रोकेर अब यहाँ तल दिएको शब्दार्थ पढेर बाँकी तल हामी अगाडि बढाउँछ है त। स्तरीय भनेको उच्च स्तरको उत्कृष्ट, श्रेष्ठ भनेको रचयिता र सृष्टि गर्ने, गम्भीर भनेको शान्त र धीर है त। अब यो नेपाली कक्षा 7 को यो भर्ना हुनाबाट अब तल हामी जोड्छौँ है त। भर्ना हुन के गरे पुगे। उनले त्यहीबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे। त्यसपछि बनारसकै DAV कलेजमा भर्ना भई ISc को अध्ययन गर्न थाले। विज्ञान विषयमा उनको त्यति रुचि नभएकोले एक वर्षको अध्ययनपछि उनी कला विषय पढ्न थाले। उनले भारतको इलाहाबादबाट IA परीक्षा उत्तीर्ण गरे। त्यसपछि उनले काठमाडौँको नेसनल कलेजमा स्नातक तहको अध्ययन गर्न थाले। व्यवहारिक कठिनाइले गर्दा उनले आफ्नो औपचारिक शिक्षा अगाडि बढाउन सकेनन् र यसपछि उनी 20 वर्षको उमेरमै वैवाहिक जीवनमा बाँधिए है त।
र भूपी अत्यन्त मिलनसार, सरल र मृदुभाषी थिए र साहित्यका अतिरिक्त चित्रकला, सङ्गीत र समाजसेवामा पनि उनको विशेष रुचि थियो। र विक्रम सम्वत 2020 देखि करिब 7 वर्षसम्म पोखराको बसाइमा रहँदा नेपाल रेडक्रस संस्थाको कोषाध्यक्षको रूपमा रही काम गरेका थिए। र उनले त्यहाँ एक विद्यालय समेत खोली शिक्षाप्रतिको आफ्नो मोह प्रकट गरेका थिए। स्वाभिमानी, स्वतन्त्र प्रेमी र अरूको हक अधिकारको लागि लड्ने भूपी अन्याय, अत्याचार र शोषणको विरोधी थिए। राजनीतिक चेतना समेत भएका भूपी एक प्रगतिवादी कवि थिए। थोरै कृति सिर्जना गरेर धेरै प्रसिद्धि कमाउन सफल भूपीका परिवर्तन नाटक 2010, नयाँ झेउरे कविता सङ्ग्रह 2011, निर्झर कविता सङ्ग्रह 2015, घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह 2025 र भूपी शेरचनका कविताहरू कविता सङ्ग्रह 2057 प्रकाशित भएका छन्। यी बाहेक अन्य थुप्रै कविता विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका छन्। भूपी सरल भाषामा गहन भाव व्यक्त गर्ने प्रसिद्ध व्यङ्ग्यवादी कवि थिए। बिम्ब र प्रतीकको प्रयोग गरेर राम्रा राम्रा गद्य कविता रच्ने भूपी प्रकृति प्रेमी, देशप्रेमी र राष्ट्रवादी, मानवतावादी र प्रखर युगबोध भएका प्रसिद्ध कवि थिए। उनको कवित्व शक्ति निकै सशक्त थियो। उनी कविका साथै एक प्रसिद्ध गीतकार पनि थिए। यो नेपाली शिर उचाली संसारमा है, यो यहाँनिर संसारमा यो तल जानुभन्दा अगाडि मृदुभाषी भनेको मिठो बोल्ने शब्द अर्थ है त, सशक्त भनेको शक्तिशाली बलियो। अनि यो संसारमा तल हामी जोडौँ, लम्किन्छ जुनकिरी झैँ ज्योतिबाली अन्धकारमा चम्किन्छ भन्ने उनको राष्ट्रिय चेतनाले भरिएको गीत लोकप्रिय बनेको छ है त। हामी शहीदहरूको सम्झनामा मेरो देश, मैनबत्तीको शिखा, घण्टाघर, घुम्ने मेचमाथि अन्धो मान्छे उनका निकै चर्चित कविता हुन्। समाजका विसङ्गति विकृतिप्रति व्यङ्ग्य गर्दै समाज सुधारको चाहना राख्ने कवि भूपी एक बेजोड प्रतिभा थिए। नेपाली काव्य साधनामा झन्डै 3 दशक लामो समय बिताएका भूपीलाई विक्रम सम्वत 2026 साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो। उनको कवित्व शक्तिको उच्च प्रशंसा गर्दै तत्कालीन राजा महेन्द्रले सेवासीसहित इनाम पनि दिएका थिए। उनी विक्रम सम्वत 2037 तत्कालीन नेपाल राजकीय प्रज्ञ प्रतिष्ठानका सदस्य समेत भएका थिए। उनले त्यहाँबाट प्रकाशन हुने कविता र प्राज्ञ नाम गरेका साहित्यिक पत्रिकाको सम्पादन समेत गरेका थिए। र उनले अन्तर्राष्ट्रिय युवा फेस्टिभलको सन्दर्भमा नेपालको प्रतिनिधित्व गर्दै तत्कालीन सोभियत सङ्घको भ्रमण समेत गरेका थिए। भूपी शेरचनको विक्रम सम्वत 2046 जेठ 1 गते 54 वर्षको उमेरमा देहावसान भयो। नेपाली साहित्य जगतले एक होनहार प्रतिभा गुमायो। उनको भौतिक शरीर आज हाम्रो सामु नरहे तापनि उत्कृष्ट कृतिहरूले गर्दा उनी अमर भएका छन्। शब्द अर्थ साधना भनेको चाहिँ अब लामो समयसम्म कष्ट हैन, सही मनलाई एकाग्र राखेर कुनै सफलताको लागि गरिने काम। तत्कालीन भनेको त्यसै बेलाको उसै समयको, अमर भनेको कहिले नमर्ने, सधैँ बाँचिरहने है त। अब हामी शब्द भण्डारतिर जानेछौँ है त। कहाँ जानेछौँ? शब्द भण्डारतिर हामी जानेछौँ। अच्छा, हामी यो शब्द भण्डारलाई हेर्नेछौँ। सो हामी शब्द भण्डारतिर जानेछौँ र शब्द भण्डारतिर जाँदाखेरि अहिले यहाँ यसरी यहाँ अलि यसलाई सानो पारेर हेर्दाखेरि है, अझै सानो बनाऊ यसलाई। सानो बनाउँदा चाहिँ सब भनेको चाहिँ लास, यो सब भनेको चाहिँ सम्पूर्ण हैन। त्यसै गरी यो दिन भनेको 24 घन्टाको समय, बुझ्नुभयो नि। यसलाई अलिकति यतातिर लैजाउँ है यसरी। दिन भनेको यहाँ 24 घन्टाको समय, यस भनेको कीर्ति, यस भनेको यो फुल भनेको यो माथिको अन्डा, फुल भनेको तलको पुष्प। त्यसै गरी मैले यहाँनिर अलिकति यसलाई ठुलो बनाएर यता पनि हेर्न सकिन्छ। सब भनेको लास, सब भनेको सम्पूर्ण हैन। अनि दिन भनेको 24 घन्टाको समय, दिन भनेको दुखी, यस भनेको कीर्ति, यस भनेको यो, फुल भनेको अन्डा, फुल भनेको पुष्प। बुझ्नुभयो नि। यसरी तपाईँले यसलाई लेख्नुहोस् है त। पज गर्दै तपाईँहरूले लेख्न सक्नुहुन्छ इनकेस तपाईँहरूलाई आएन भने, होइन भने अब तल हामी अगाडि बढ्छौँ। उदाहरणको लागि यहाँ छ, उदाहरणमा दिए जस्तै तल दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। जस्तै उदाहरण, शीत भनेको जाडो महिनामा धेरै शीत पर्छ, शीत भनेको मसित एउटा कलम छ हैन। शीत र शीत, शीत शीत र यो शीत झनै सुने पनि एउटै जस्तै देखे भने, तर यो शीतको अर्थ भरै हो हैन। शीत भनेको बिहान पर्ने घामको त्यो के अरे पानीको थोपा, शीत बिहान जाडो महिनामा पर्ने छ त्यो। शीत भनेको चाहिँ मसित भएको भन्ने कुरा हो। त्यसै गरेर यो कोष र कोष, खाली खाली, नसा नसा, पुरा पुरा, जाति जाति, फेरि अनि अर्को फेरि, पारी पारी, यो दुईवटा शब्दलाई उस्तै उस्तै सुनिन्छ शब्द, तर यसको मिनिङहरू फरक हुन्छ, अर्थहरू है। सो श्रुतिसम्म भिन्नार्थी भन्छ यसलाई, यो शब्दलाई सुन्दा एउटै हुन्छ जस्तो लाग्ने तर अर्थ चाहिँ फरक हुन्छ भनेको है त यो शब्दहरू। यसलाई हामी के गर्छौँ यहाँ एन्सरतिर जान्छौँ। अब ल, अब यहाँ के छ एन्सरमा, तपाईँको यहाँ एन्सरमा के छ भन्दाखेरि उदाहरणमा अघि नै शीत भनेको जाडो महिनामा शीत धेरै पर्छ भन्यौँ, मसित एउटा कलम छ भन्यौँ, अन्य चाहिँ कोष, रविले शब्दकोश पढ्छ, कोष अर्को मेरो घरबाट काठमाडौँ एक कोष दूरीमा पर्छ है। अर्को खाली, सीमा खाली गाली गर्छिन्। अर्को खाली चाहिँ सिसी खाली छ तर अचार कसले खायो। नसा, राम नसाले मातेछ। अर्को हरेक मानिसको नसामा रातो रगत बग्छ। अब पुरा पुरा भोजन कुकुरलाई देऊ भनेको है। पुरा तिमी आफ्नो भागमा परेको काम पुरा गर है त। त्यस कारण एउटा पुरा चाहिँ पुरै गर्नु पर्यो, अर्को पुरा चाहिँ टोटल भयो है नि त, ल सबै भयो हैन। त्यसकारण नेपालमा धेरै जातिका मानिसहरू बस्छन् भनेको छ यहाँ। जाति भनेको भाइ निकै जाति छ राम्रो है त। एउटा चाहिँ जाति विभिन्न जात जातिको कुरा भयो, अर्को जाति चाहिँ राम्रो क्या, राम्रो जाति है त। अब फेरि यो गृहकार्य फेरि गर, फेरि आज राति जोगीले फेरि लगायो भन्छ, राति घुम्ने फेरि भयो एउटा चाहिँ शङ्ख फुक्दै, अर्को फेरि चाहिँ एगेन भनेको है त। पारी अनि पारी, नरिवलको बोट खोलादेखि पारी छ, सरिताले पारी मिलाएर साडी लगाउँछ भनेर भनेको छ दुईटा है त। अब चाहिँ हामी अर्को समभिन्नार्थी शब्दतिर जाउँ। यहाँ 10वटा श्रुतिसम्म भिन्नार्थी शब्द खोजी तिनको अर्थ लेख्नुहोस् भनेको छ यहाँ है त। तिनमा अब यसलाई पनि हामीले के भन्छौँ, यहाँ 10वटा के छ श्रुतिसम्म भिन्नार्थी शब्द खोजेर लेख्नुहोस् भनेको छ यहाँ, बुझ्नुभयो नि, के श्रुतिसम्म भिन्नार्थी शब्द खोजेर लेख्नुहोस् भन्ने छ यहाँ। ओके, अब यसलाई यसो गर्दै गर्दा हामी यता जान्छौँ। अब यो भइसक्यो हाम्रो होइन। अब 10वटा श्रुतिसम्म भिन्नार्थी भनेको चाहिँ श्रुति भनेको सुन्ने, सम्म भिन्नार्थी भनेको उस्तै उस्तै, भिन्नार्थी भनेको फरक। यो कुनै वाक्य त्यो शब्द सुन्दा चाहिँ उस्तै उस्तै जस्तो सुन्ने, तर त्यसको अर्थ चाहिँ फरक हुन्छ भनेको क्या त्यो चाहिँ होइन। जस्तै बाँस बास हेर्दाखेरि त एउटा एउटै जस्तो छ नि त शब्द होइन, तर यो के हो, एउटा एउटै भए पनि त्यसको मिनिङ चाहिँ के छ, फरक छ। बाँस भनेको एउटा बाँसको रुख भइहाल्यो, बास भनेको चाहिँ बस्ने ठाउँ। जस्तै मानिलिउँ यहाँ दिशा अनि दिशा दुइटै एउटै जस्तो सुनियो नि त होइन, तर यो माथिको दिशा चाहिँ पूर्व र पश्चिमको दिशा भयो, तलको अर्को दिशा चाहिँ आची दिशा भयो है त। यहाँ प्रदान र प्रधान पनि एउटा एउटै जस्तो सुनिन्छ होइन, तर प्रदान भनेको चाहिँ दिनु होइन, ह्यान्डओभर गर्नु होइन, तर प्रधान भनेको चाहिँ मेन मुख्य भयो त्यो चाहिँ, बुझ्नुभयो नि। अब यहाँ दुईवटा छ, एउटा गर्व, गर्व भनेको चाहिँ एउटा गर्व अनि अर्को चाहिँ तल गर्भ भनेको छ। हेर्दाखेरि है यसो यहाँ अलिक सानो पढाउन होइन, यहाँ गर्भ। अब यो दुइटै एउटा जस्तो सुनिन्छ सुन्दा, तर गर्भ भनेको पेट भयो, गर्व भनेको घमण्ड है त। अब तल अझै तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई अब आँट र आँत भनेको छ, आँट भनेको सास, आँत भनेको भित्री भाग। अब साली भनेर साली दुईटा छ फेरि, साली भनेको सहित र युक्त, साली भनेको श्रीमतीको बहिनीलाई पनि बहिनी भयो है त। अर्को चाहिँ कृति र कीर्ति, कृति भनेको रचना, कीर्ति भनेको ख्याति। त्यो विष र विष भनेको एउटा विष भनेको बिख भयो, पोइजन भयो होइन, 20 भनेको 20 सङ्ख्या, 20 सङ्ख्या है त। अब यहाँ देखी र देखी भनेको छ, अब देखी भनेको बाट, देखी भनेको देख्नु है त। पाइन पाइन भनेको छ यहाँ दुईवटा, पाइन भनेको क्षमता, पाइन भनेको चाहिँ प्राप्त गर्नु है त, प्राप्त गरिन् भनेको।
यसरी हामीले 10वटासम्म भिन्नार्थी, श्रुतिसम्म भिन्नार्थी शब्दहरूलाई हामीले यहाँनिर त हेऱ्यौँ। अब अर्को चाहिँ के छ यहाँ, बोध र अभिव्यक्ति भनेर भनेको छ यहाँ है त। यहाँ चाहिँ के भन्छ, तलको दिएको शब्दको उच्चारण गर्नुहोस् भनेको छ। जस्तै सङ्घर्षपूर्ण, वञ्चित, प्राथमिक, अन्तर्राष्ट्रिय, तत्कालीन, विसङ्गति, प्रतिष्ठान होइन, मृदुभाषी, सङ्गीत, व्यङ्ग्य। अब यहाँ छ भूपी शेरचन पाठ शिक्षकले तोकेको समयमा स्वर वाचन गरी कक्षामा सुनाउनुहोस्। यो तपाईँको होमवर्क भयो है त। अब 3मा छ पाठको आधारमा ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। अब यहाँ छ भूपीको वास्तविक नाम भूपेन्द्र शेरचन मान शेरचन हो, ठिक। भूपी आफ्नो पिताको पाँचौँ सन्तानमध्ये महिला थिए, बेठिक है त। भूपीको बाल्यकाल पोखरामै बित्यो, यो पनि बेठिक। भूपीले सेन्ट्रल हिन्दू विश्वविद्यालयबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे, ठिक है त। यसरी उत्तर दिने। अब यहाँ छ पाँचौँ चारमा पाठको पाँचौँ अनुच्छेद मौन पठन गर्नुहोस् र तल दिएको प्रश्नको उत्तर भर्नुहोस् भनेछ। भूपीलाई कहिले साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो? भूपीले सम्पादन गरेका दुई पत्रिकाको नाम के हो? गमा भूपी कहिले तत्कालीन नेपाल राजकीय प्रज्ञ प्रतिष्ठानको सदस्य बनेका थिए? भूपीले नेपालको प्रतिनिधित्व गर्दै कहाँको भ्रमण गरेका थिए? अब यसको एन्सर पनि हामी हेरौँ है त। यहाँनिर के छ त, भूपीलाई कहिले साझा पुरस्कार के गरियो त द्वारा सम्मान गरिएको थियो भन्दाखेरि उत्तरमा भूपीलाई 2026 सालमा साझा पुरस्कारद्वारा के गरिएको थियो, सम्मान गरिएको थियो। खमा भूपीले सम्पादन गरेका दुई पत्रिकाको नाम के हो भन्दाखेरि भूपीले सम्पादन गरेका दुई पत्रिकाहरूको नाम कविता र प्रज्ञा हो भनेर लेख्ने है त। त्यसै गरी भूपी कहिले तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य बनेका थिए भन्दाखेरि भूपी चाहिँ 2037 सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य बनेका थिए भनेर उत्तर लेख्ने। अब अर्को तल घमा भूपीले नेपालको प्रतिनिधित्व गर्दै कहाँको भ्रमण गरेका थिए भन्दाखेरि उत्तर भूपीले नेपालको प्रतिनिधित्व गर्दै सोभियत सङ्घको चाहिँ के गरेको थिए, भ्रमण गरेका थिए भनेर उत्तर लेख्ने हुन्छ। अब हामी अर्को पनि हेरौँ। 5 नम्बरमा तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। जस्तै भूपी शेरचनको बाल्यकाल कसरी बित्यो? खमा भूपी शेरचनका प्रमुख कृति कुन कुन हुन्? गमा भूपीको रुचि र स्वभावगत विशेषता के के हुन्? अनि घमा भूपी शेरचनको जीवनीबाट के प्रेरणा पाइन्छ, के पाइन्छ त? अब के पाइन्छ भने एन्सरमा हेरौँ। अब हामी तल जाउँ। भूपी शेरचनको बाल्यकाल कसरी बित्यो? उत्तरमा भूपी शेरचनको यो चाहिँ 5 नम्बरको होइन क्वेसनको एन्सरहरू है त। भूपी शेरचन 5 वर्षको हुँदा उनलाई माया गर्ने आमाको निधन भयो। सानैमा उनी मातृ स्नेहबाट उनी वञ्चित हुन पुगे। आमाको मायाबाट वञ्चित हुन पुगेका भूपी सानैदेखि गम्भीर स्वभावका थिए। सानैमा आमाको बिछोडले दुखी भएका भूपी आमाको बिछोडमा छटपटिन्थे। आमाको माया पाउने बेलामा मातृ वियोगको पीडा सहनु परेको कारण उनको बाल्यकाल दुःखपूर्ण रूपमा बित्यो। सङ्घर्ष गर्दै उनले बाल्यकाल बिताएको देखिन्छ भनेर उत्तर लेख्ने है त। मिलाएर तपाईँले लेख्नुहोला, यो नमुनाहरू दिएको छ यहाँ। अब खमा भूपी शेरचनको प्रमुख कृति कुन कुन हुन्? उत्तरमा राजनीतिक चेतना समेत भएका भूपी थोरै कृति सिर्जना गरेर धेरै प्रसिद्धि कमाउन सफल साहित्यकार हुन् है त। भूपीका प्रमुख कृतिहरूमा परिवर्तन नाटक 2010 भयो होइन, नयाँ झेउरे कविता सङ्ग्रह 2011 भयो, निर्झर कविता सङ्ग्रह 2015 भयो, घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह 2025 भयो है त। र भूपी शेरचनका कविताहरू कविता सङ्ग्रह 2057 रहेका छन् भनेर यसरी लेख्ने। अब गमा भूपीका रुचि र स्वभावगत विशेषता के के हुन्? उत्तरमा भूपी गम्भीर स्वभावका भए पनि अत्यन्त मिलनसार, सरल र मृदुभाषी प्रवृत्तिका व्यक्ति थिए र साहित्यका अतिरिक्त चित्रकला, सङ्गीत र समाजसेवामा पनि उनको विशेष रुचि थियो। र 2020 सालदेखि करिब 7 वर्षसम्म पोखराको बसाइमा रहँदा नेपाल रेडक्रस संस्थाको कोषाध्यक्षको रूपमा रही काम गरेका थिए हैन। उनले त्यहाँ एउटा विश्वविद्यालय उनले त्यहाँ एउटा विद्यालय समेत भनेर खोली शिक्षाप्रतिको आफ्नो मोह प्रकट गरेका थिए।
भूपी स्वाभिमानी, स्वतन्त्रता प्रेमी र अरूको हक अधिकारको लागि लड्थे। उनी अन्याय, अत्याचार र शोषणको विरोधी थिए। र अनि भूपी शेरचनको जीवनीबाट के प्रेरणा पाइन्छ? उत्तर, भूपी शेरचनको जीवनीबाट सबै नेपालीहरूले नेपाल र नेपालीको सेवा गर्नुपर्छ। समाजमा रहेका अन्याय, अत्याचार र शोषणको विरोध गरी स्वस्थ नेपालीको समाजको निर्माणमा सबै नेपालीहरू जुट्नुपर्छ। समाजका विसङ्गति र विकृतिहरूलाई हटाएर असल र सभ्य समाजको निर्माण गर्नु हरेक नेपालीहरूको कर्तव्य हो। सरल भाषामा गहन भाव है व्यक्त गर्दै देशप्रेमी, मानवतावादी र युगलाई बुझेर साहित्यकारहरूले साहित्यहरूको रचना गर्नुपर्छ र हरेक नेपालीहरूले आफ्नो देशको माया गर्नुपर्छ। समाजमा स्वाभिमानी भएर बाँच्नुपर्छ, अरूको अधीनमा होइन, स्वतन्त्र भएर बाँच्नु हरेक मानिसहरूको अधिकार हो भन्ने प्रेरणा चाहिँ पाउन सकिन्छ है त। अब अर्को क्वेसन के छ तल 6 मा पाठको आधारमा घटनाक्रम मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ कमा घरमै शिक्षक राखेर अक्षर सिकाएको यो त होइन पक्कै पनि होइन, क ए सुरुमै त यो भएको छैन। खमा विक्रम सम्वत 2046 साल जेठ 1 गते 54 वर्षको उमेरमा निधन भएको। गमा विक्रम सम्वत 2036मा तत्कालीन नेपाल राजकीय प्राज्ञ प्रतिष्ठानको सदस्य भएका अनि त्यसपछि उनको बाल्यकाल सङ्घर्षपूर्ण रहेको। त्यसपछि विक्रम सम्वत 1992 पुस 12 गते थाक टुकुचेमा जन्मिएका। त्यसपछि विक्रम सम्वत 2013मा तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका र 5 वर्षको उमेरमा मातृवियोग सहनु परेको र विक्रम सम्वत 26मा साझा पुरस्कारको सम्मानित भएका भनेछ। अब यसलाई यताउता गरेर दिएको छ। अब यसलाई चाहिँ सिरियली रूपमा चाहिँ कसरी मिलाउने भन्दाखेरि अब यहाँ एन्सरमा जाउँ है त। सुरुमा 1992 पुस 12 गते थाकटुकुचेमा जन्मिएका। सुरुमा त जन्मिनु पऱ्यो नि त, नजन्मिकन त अरू काम त आउँदैन। त्यसपछि दोस्रोमा 5 वर्षको उमेरमा मातृवियोग सहनु पर्यो उसले होइन, 5 वर्षको हुँदा उनका आमा बिते र त्यसपछि उनको बाल्यकाल चाहिँ के भयो, सङ्घर्षपूर्ण भएको थियो। त्यसपछि आयो घरैमा शिक्षक राखेर बल्ल अक्षर सिकाइयो है, क चाहिँ चौथो नम्बरमा आउँछ। त्यसपछि विक्रम सम्वत 2013मा चाहिँ तत्कालीन सोभियत सङ्घको भ्रमण गरे। त्यसपछि विक्रम सम्वत 2026मा साझा पुरस्कारद्वारा सम्मानित भएका र गमा 2026मा चाहिँ तत्कालीन नेपाल राजकीय प्रतिष्ठानको सदस्य भएका भनेर बल्ल यसरी यो चाहिँ के भयो, सिरियलमा आयो होइन, सिरियलमा यहाँसम्म आइपुग्यो। अब लास्टमा चाहिँ के छ, विक्रम सम्वत 2046 जेठ 1 गते 54 वर्षको उमेरमा निधन, यो ख चाहिँ अनि लास्टमा यसरी चाहिँ हामीले सिरियल मिलाएर तपाईँले यसरी लेख्नुपर्छ है त। अब यो सिरियल मिलाएर हामीले एन्सर दिइसक्यौँ। अब यहाँ भूपी शेरचन पाठ पढ्नुहोस् र महत्त्वपूर्ण विषय नछुटाई पाठको सार लेख्नुहोस् भनेको छ है त। अब यसको 7 को उत्तरमा हामीले तल जाउँ। भूपी शेरचन पाठ पढ्नुहोस् र महत्त्वपूर्ण विषयवस्तु नछुटाई पाठ सार, यसको मुख्य सार लेख्नुहोस् भनेको छ। अब भूपी शेरचनको जीवनी पाठको सार उत्तरमा साहित्यकार होइन, समाजको ऐना भएकोले साहित्यकारले लोकप्रियता आर्जन गर्न पाठकको मन छुने स्तरीय र थोरै रचना गरे पुग्छ। नेपाली साहित्यमा नाम होइन कमाउन सफल स्रष्टामध्ये भूपी शेरचन पनि एक हुन्। गण्डकी प्रदेशको मुस्ताङमा जिल्लाको थाकटुकुचेमा विक्रम सम्वत 1992 पुस 12 गते जन्मिएका उनको वास्तविक नाम भूपेन्द्रमान शेरचन हो। 5 वर्षको उमेरमा मातृवियोग सहन पुगेका भूपी सानैदेखि गम्भीर स्वभावका थिए। सङ्घर्षपूर्ण रूपमा बाल्यकाल बिताएका भूपीलाई घरमै शिक्षक राखेर अक्षर सिकाइएको थियो। नेपालको परासीबाट प्राथमिक तहको शिक्षा हासिल गरेका शेरचनले भारतको नौतनवामा केही समय अध्ययन गरे। त्यसपछि बनारसको सेन्ट्रल हिन्दू विश्वविद्यालयबाट होइन म्याट्रिक उत्तीर्ण गरेका उनले भारतको इलाहाबादबाट आइए परीक्षा है त, आइए परीक्षा उत्तीर्ण गरेका थिए। बनारसको डिएभी कलेजमा आइएससी पढ्न छोडेर काठमाडौँको नेसनल कलेजमा स्नातक अध्ययन गर्न थाले र व्यवहारिक कठिनाइले गर्दा उनको औपचारिक शिक्षा अगाडि बढ्न सकेन। यसपछि उनी 20 वर्षको उमेरमा वैवाहिक जीवनमा बाँधिए। अत्यन्त मिलनसार, सरल, मृदुभाषी स्वभावको भूपी साहित्यका अतिरिक्त चित्रकला, सङ्गीत र समाजसेवामा पनि विशेष रुचि राख्थे। स्वाभिमानी, स्वतन्त्रता प्रेमी, अरूको हक अधिकारको लागि लड्ने भूपी अन्याय, अत्याचार र शोषणका विरोधी थिए र राजनीतिक चेतना समेत भएका भूपी एक प्रगतिवादी कवि थिए। थोरै कृति सिर्जना गरेर धेरै प्रसिद्धि कमाउन सफल भूपीका परिवर्तन नाटक 2010, नयाँ झेउरे कविता सङ्ग्रह 2011, निर्झर कविता सङ्ग्रह 2015 हैन, घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह 2025 र भूपी शेरचनका कविताहरू कविता सङ्ग्रह 2057 प्रकाशित भएका छन्। यी बाहेक अन्य थुप्रै कविता विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका छन्। देशप्रेमी, प्रकृतिप्रेमी, राष्ट्रवादी, मानवतावादी र प्रखर युगबोध भएका कवि भूपी गीतकार पनि थिए। यो नेपाली शिर उचाली जस्तो राष्ट्रिय चेतनाले भरिएको लोकप्रिय गीतको रचना गर्ने भूपीले हैन काव्य साधनामा झन्डै 3 दशक लामो समय बिताए। भूपीलाई विक्रम सम्वत 2026 मा साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो। राजा महेन्द्रले स्याबासीसहित इनाम दिएका भूपीले कविता तथा प्राज्ञ पत्रिका समेत प्रकाशित गरेका थिए र विभिन्न देशको भ्रमण गरेका उनको 2046 जेठ 1 गते 54 वर्षको उमेरमा देहावसान भएको थियो भनेर भनेको छ। अब 8 पदमा, ए 8 पद अरे फेरि 8 क्वेसनमा, क्वेसन नम्बर 8 मा तपाईलाई मनपर्ने कुनै एक साहित्यकारको जीवनी तयार पार्नुहोस्, गर्नुहोस् भनेको छ। अझ अर्को चाहिँ तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ, किन लेख्नुहोस् भनेको छ। अब यिनीहरूलाई हामीले हेरौँ है। यहाँ तपाईलाई मनपर्ने कुनै एक साहित्यकारको जीवनी तयार गर्नुहोस् भन्दाखेरि यहाँ उदाहरणको रूपमा बालकृष्ण समको जीवनी दिएको छ। तपाईँले अरू कसैको जीवनी पनि तयार गर्न सक्नुहुन्छ। नेपाली माटोमा विभिन्न कालखण्डमा जन्मिएका मानिसहरूले विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका छन्। नेपाली साहित्यका विविध विधामा कलम चलाए तापनि नाटक विधामा उल्लेखनीय योगदान दिने व्यक्तिहरूमध्ये बालकृष्ण समको नाम चाहिँ के आउँछ? अग्रपङ्क्तिमा आउँछ, पर्दछ। पिता समर शमशेर जबरा र माता कृति राज्य लक्ष्मीको सुपुत्रको रूपमा काठमाडौँको ज्ञानेश्वरमा विक्रम सम्वत 1959 माघ 24 गते उनको जन्म भएको थियो। आइएससीसम्मको अध्ययन गरेका समले सैनिक सेवा, रेडियो नेपालको निर्देशक, गोरखापत्रको सम्पादक जस्ता पदमा रही सेवा गरेका थिए र नेपाली साहित्यका विविध विधामा कलम चलाएका समको मुटुको व्यथा, अमरसिंह र भीमसेनको अन्त्य जस्ता नाटकको कृतिहरू प्रकाशित भएका थिए। यसरी नै चिसो चुलो महाकाव्य र आगो र पानी खण्डकाव्य, कविता, काव्य पनि प्रकाशित भएका थिए। आधुनिक नेपाली नाटकका प्रवर्तकका रूपमा रहेका समले सुखान्त हैन, सुखान्त र दुखान्त दुवै खाले नाटकको के भएको थियो, रचना गरेका छन् है त यहाँ। र उनी नेपाली साहित्यको नाटक विधामा नाट्य सम्राटका रूपमा समेत चिनिएका छन्। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिए बापत उनले त्रिभुवन पुरस्कार, साझा पुरस्कार, प्राज्ञ पुरस्कार आदि पुरस्कार पाएका थिए। उनको मृत्यु विक्रम सम्वत 2038 साउन 6 गते काठमाडौँमा भएको थियो है त। अब तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ भने 9 प्रश्नको उत्तर लेख्नुहोस्, किन? उत्तरमा अज्ञान र अशिक्षा पिल्सिएका जनताहरूलाई शिक्षाको ज्योति बालेर शिक्षित बनाउन म भविष्यमा शिक्षक बन्न चाहन्छु। असल र गुणस्तरीय शिक्षकबाट नै प्राप्त हुन्छ र गुणस्तरीय शिक्षाले मानिसहरू कुशल राजनीतिज्ञ, पाइलट, इन्जिनियर, डाक्टर, प्रकाशक आदि बनेका धेरै उदाहरणहरू हाम्रै देशमा छन् र शिक्षा मानव समाजका साथै राष्ट्रको उन्नतिको लागि अपरिहार्य छ। त्यसैले भविष्यमा म शिक्षक बनेर देशको विकास गर्न चाहन्छु भन्छ। अब यो चाहिँ उदाहरणको लागि शिक्षक आयो यहाँ, तपाईँ पाइलट बन्ने हो भने पाइलटको बारेमा लेख्नु पर्यो, डाक्टर लेख्ने भने डाक्टरको बारेमा लेख्नु पर्यो, साहित्यकार बन्ने भने साहित्यकारको बारेमा लेख्नु पर्यो होइन। के के भन्न चाहनुहुन्छ त्यही आधारमा तपाईँले आफ्नो एन्सर दिने है त। अब तल हामीले 10 नम्बर 10 नम्बरको क्वेसन, तल दिएका अनुच्छेद पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेको छ यहाँ है त। अब हेरौँ, पढौँ के के छ। हिजो कवि भूपी शेरचनको जन्मजयन्ती परेको थियो। उनको स्मृतिमा एउटा कार्यक्रमको आयोजना गरिएको थियो। त्यस कार्यक्रममा धेरै साहित्यकारहरू उपस्थित भएका थिए। वक्ता सबैले भूपीलाई एक स्वाभिमानी र प्रतिभाशाली कविको रूपमा चित्रण गरे। उनको कवित्व शक्तिको मुक्तकण्ठले प्रशंसा गरे। एकजना वक्ताले त भूपी जस्ता कवि नेपाली साहित्यमा पाउन कठिन छ भन्ने विचार व्यक्त गरे। उनी सरल भाषामा गहन भाव व्यक्त गर्ने प्रसिद्ध व्यङ्ग्यवादी कवि पनि हुन् भन्ने कुरा त्यहाँ सुन्न पाइयो। बिम्ब र प्रतीकको प्रयोग गरेर राम्रा राम्रा गद्य कविता रच्ने भूपी एक बेजोड प्रतिभा हुन् भन्ने धारणा पनि साहित्यकारले प्रकट गरे। त्यस कार्यक्रममा प्रकृतिप्रेमी, देशप्रेमी, मानवतावादी र प्रखर व्यङ्ग्यचेत भएका कविका रूपमा भूपीको सबैले उच्च प्रशंसा गरे है त। अब तपाईको साथी वा अन्य व्यक्तिले राम्रो काम गर्दा त्यसको प्रशंसा कसरी गर्नुहुन्छ भन्नुहोस्। अब यता माथिको जुन भनौँ न च्याप्टरलाई हेरेर तपाईले अब यो माथिको कुरालाई हेरेर त्यसलाई बनाउने, आफ्नो साथीलाई प्रशंसा गर्ने, एप्रिसिएसन गर्ने कसरी हैन। अब यहाँ हेरौँ, तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ किन लेख्नुहोस् भनेर। यो भइसक्यो होइन त, हामी अघि शिक्षक बन्न चाहन्छु भन्यौँ नि अघि हैन। अब तल दिएको अनुच्छेद हामीले पढ्यौँ अघि नै माथि। अनि तपाईँको साथी वा अन्य व्यक्तिले राम्रो काम गर्दा त्यसको प्रशंसा कसरी गर्नुहुन्छ 10 नम्बरको क्वेसनको उत्तरमा अब यहाँ छ है त। उत्तरमा तपाईँले साहित्यिक क्षेत्रमा लागेर समाज र देशको विकासमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। तपाईँको रचनाहरू अब्बल छन्। यसरी नै तपाईँ रचना गर्दै जानुहोस्। एक दिन तपाईँको योगदानको मूल्याङ्कन हुनेछ। देशप्रेम राष्ट्रिय भावनाले ओतप्रोत भएका तपाईँको रचनाले समाज सुधारको मार्गलाई अवलम्बन गरेका छन्। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु भनी म मेरा साथी साहित्यकारको प्रशंसा गर्दछु है। एन्सर तपाईँले आफ्नो शैलीमा जे पनि लेख्न सक्नुहुन्छ होइन त। यो जस्ट इक्जाम्पल। अब तल जाउँ। अब चाहिँ भाषा संरचना र वर्णविन्यासको कुरा आयो तपाईँ यहाँ तल दिएको वाक्य पढ्नुहोस् र सङ्गति पहिचान गर्नुहोस् भनेको छ। जस्तै कमा बहिनी कविता लेख्छ भन्छ। अब बहिनी कविता लेख्छ त मिलेन, यो लिङ्ग सङ्गति भनेको छ। अब यसको के हो त, बहिनी कविता लेख्छ चाहिँ हुनु पर्यो होइन र। जस्तै उनीहरू काम गर्छ भन्दा उनीहरू काम गर्छ मिले त मिलेन नि, यो वचन सङ्गति भनेको छ यहाँ। उनीहरू काम गर्छन् भनेको चाहिँ ठिक हो, गर्छ त मिलेन है। ऊ काम गर्छ भन्ने चाहिँ मिल्न सक्छ यहाँ फेरि है त। अब तिमी घर गयो, यो मिलेन नि त। तिमी घर गयो भएन, यहाँ चाहिँ तिमी घर गयौ भनेर हुनु पर्यो। यो चाहिँ पुरुष सङ्गति है त। यो चाहिँ तपाईँ गीत गाउँछ है, यो त मिलेन नि त। तपाईँ गीत गाउँछ भने त्यस्तो पनि हो, यो मिलेन। तपाईँ गीत गाउनुहुन्छ भन्नु पर्यो, आदर सङ्गति है। अब यसरी तल अब दिएका वाक्यको पद सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। मैले यहाँ चाहिँ साथी धेरै पढ्छ भनेको छ हैन। अब साथी धेरै पढ्छ मिल्यो त मिल्छ नि। साथी धेरै कसरी पढ्छ, साथीहरू धेरै के पढ्छन्, पढ्छन् भनेर लेख्नु पर्यो उत्तर है त। भाइ र म विद्यालय जान्छु भनेको छ। भाइ र म विद्यालय जान्छु मिल्छ मिल्दैन नि। त्यसो भए भाइ र म विद्यालय जान्छौँ हुनु पर्यो, जान्छुको ठाउँमा जान्छौँ बनाउनु पर्यो। दुईजना छ नि त त्यहाँ। तिमी पनि कथा पढ्छ, तिमी पनि कथा पढ्छ भनेको त मिलेन नि है। तिमी पनि कथा पढ्छौ चाहिँ मिल्छ, पढ्छको ठाउँमा पढ्छौ बनाउनु पर्यो है त। यहाँ सरिता धेरै बाठो छ भन्छ है। यहाँ सरिता चाहिँ के छ अरे, धेरै बाठो छ अरे होइन। सरिता चाहिँ धेरै बाठो छ भनेर भनेको छ यसले है। सो यहाँ चाहिँ सरिता धेरै बाठो छ भनेको चाहिँ मिलेन, सरिता धेरै बाठी छे बनाउनु पर्यो है त यहाँ। अनि यहाँ छ ठुलो दाजु आज आउँछ, यो मिल्यो त मिलेन नि। ठुलो दाजु आज आउनुहुन्छ भनेर भन्नु पर्यो। अब तल अर्को के छ यहाँ, हरि र पवन मिलेर बस्छ, त्यो पनि मिल्छ? हरि र पवन मिलेर बस्छ मिल्दैन। त्यस कारण यसको एन्सर के हो, हरि र पवन मिलेर बस्छन् भनेर लेख्नु पर्यो है त। सो यसको एन्सरहरू यहाँ सबै यो मैले दिएको छु बक्समा, तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, हुन्छ त्यहाँ सार्ने। ओके, अब हामी अर्को तल जाउँ। तल दिएको अनुच्छेदका वाक्यलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। ती मेरा भाइ हुन् है, ती मेरा भाइ हुन् अनि उनी निकै असल छ, मिलेन नि त। उनी निकै असल छ भयो त भएन नि। उनी निकै असल छन्। उनी सबैसँग मिल्छ, यो पनि मिलेन। उनी सबैसँग मिल्छन् होइन। त्यसै गरी ठुलो बहिनी पनि मिलनसार छन्, यो के हो त? ठुली बहिनी पनि के छ त? मिलनसार छिन् भनेर लेख्नु। यहाँ छन् छ छिन्। यहाँ चाहिँ हाम्री आमा बुवा उनीहरूलाई निकै माया गर्नुहुन्छ है। यो हाम्रीको ठाउँमा के हुन्छ? हाम्रा आमा बुवा उनीहरूलाई निकै माया गर्नुहुन्छ, हाम्रीको ठाउँमा हाम्रा बनाउनु भयो। अनि म सबैसँग मिल्छौँ, म सबैसँग मिल्छौँ भने म सबैसँग मिल्छौँ मिलेन यो। हामी सबैसँग मिल्छौँ भने चाहिँ हुन्थ्यो, तर म छ, त्यसकारण मको ठाउँमा म सबैसँग के छ मिल्छु भनेर लेख्नु पर्यो है त। बुझ्यो नि? म सबैसँग मिल्छु भनेर यहाँ लेख्न पर्यो, बुझ्यो नि? कोही म एकचोटि दोहोऱ्याउँछु है।
ती मेरा भाइ हुन्, उनी निकै असल छन्, उनी निकै असल छको छन्, उनी सबैसँग मिल्छ, उनी सबैसँग मिल्छन्। ठुलो बहिनी पनि मिलनसार छन्को ठाउँमा ठुलो बहिनी, ठुली बहिनी, ठुलोको ठाउँमा ठुली आयो, बहिनी पनि मिलनसार छिन्, छन्को ठाउँमा छिन् आयो। र हाम्रीको ठाउँमा हाम्रा आमा बुवा उनीहरूलाई निकै के गर्नुहुन्छ, माया गर्नुहुन्छ हैन। अनि म सबैसँग मिल्छौँको ठाउँमा म सबैसँग मिल्छु भनेर लेख्नु पर्यो। ओके, ल अब तल जाउँ। तल दिएका वर्णविन्यास नमिलेको शब्द वर्णविन्यास मिलाएर लेख्नुहोस्। भूगोल, भूगोलको यो तल यस्तो छ, समूह, समूह ठिक छ, अपूर्ण, अपूर्णको पु तल दिने, ऊर्जा, ऊर्जाको यस्तो यहाँ है, अनि भूमि, भूमिको भू यहाँ, आफू, आफूको तल फू, विभूति, विभूतिको भू तल हैन, त्यसै पूर्व, पूर्वको पनि ठिक छ, प्रतिकूल, कुलको यहाँ कु तल, शून्य, शून्यको सु तल, मूल्य, मूल्यको यहाँ मु तल, स्थूल, स्थूलको यो थु यता तल, यसरी मिलाएर लेखेको छ, तपाईँले हेर्नुहोस् त्यो सार्ने। अब यहाँ छ सुरु र बीच र अन्तिममा दीर्घ उकार लागेको तीनवटा शब्दहरू खोजी कक्षामा प्रस्तुत गर्नुहुन्छ। सुरुको, बीचको र अन्तिमको अक्षर। अब सुरुकोमा चाहिँ यो सुरुकोमा भूपी, जुनुकिरी, भूमि, सबै भू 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 यो दीर्घ लाग्यो। अब बिचको भनेको छ यहाँ, बिचकोमा छ अपूर्ण, अनुकूल, अमूल्य, यस्तै पमा यहाँ पु, कमा कु, ममा मु। अब त्यस्तै गरी अन्तिममा दीर्घ लागेको के हो त? जाऊ, लेखौँ, आफू, यो उ, खु, फु, यो सबै दीर्घ लागेछ। त्यसकारण यो सुरुको मा यो, अनि त्यसपछि यो बिचकोमा यो, अन्तिममा दीर्घ लागेको, दीर्घ उकार लागेको तीनवटा तीनवटा अक्षरहरू चाहिँ यहाँ छन् है त। अब सुनाइ पाठ 4 मा सुन्नुहोस् र ठिक बेठिक छुटाउनुहोस् भनेको छ। जीवनीमा मानिसले जीवनभर गरेको कामको अभिलेख राखिन्छ, ठिक। जीवनीले व्यक्तिको समग्र प्रमाणिक चिनारी दिँदैन, बेठिक है। जीवनीको भाषा जटिल हुनुपर्छ, बेठिक। अनि जीवनीमा तथ्यहीन कुरालाई राख्नु हुँदैन, ठिक है त। अब तल जाउँ। सुनाइ 4 को पाठ आधारमा दिएको प्रश्नको उत्तर दिनुहोस्। जीवनीलाई अर्को शब्दमा के भनिन्छ? जीवनी लेख्दा लेखकले के कुरामा ध्यान दिनुपर्छ? जीवनी लेखनको भाषा कस्तो हुनुपर्छ हैन? यो तीनवटा प्रश्नहरू छ यहाँ। अब यो प्रश्नको उत्तर पनि हामी यहाँ हेरौँ। जीवनीलाई अर्को शब्दमा के भनिन्छ भन्दाखेरि जीवनीलाई अर्को शब्दमा जीवन चरित्र वा जीवन चरित भनिन्छ है त। त्यसै जीवनी लेख्दा लेखकले के कुरामा ध्यान दिनुपर्छ? जीवनी लेख्दा लेखकले सम्बन्धित व्यक्तिका बारेमा हैन, व्यक्तिका बारे आधिकारिक तथ्य र प्रमाणिक विषयवस्तुमा ध्यान दिनुपर्छ। गमा जीवनी लेखनको भाषा कस्तो हुनुपर्छ? जीवनी लेखनको भाषा सरल र मिठासपूर्ण हुनुपर्छ है त। यसरी अब तल हेरौँ, सिर्जना र परियोजना कार्य। अब तल दिएका बुँदाको आधारमा जीवनी तयार गर्नुहोस्। नाम विष्णुकुमारी वाइबा, साहित्यिक नाम परिजात, जन्ममिति विक्रम सम्वत 1990 फागुन 30 गते, जन्मस्थान भारतको दार्जिलिङ, आमा बुबा अमृत मोक्तान केएस वाइबा, शिक्षा स्नातक बिए, प्रकाशन कृति शिरीषको फुल, मत्ताहीन, अनिदो पहाडसँगै जस्ता उपन्यास, आदिम देश, सडक र प्रतिभा जस्ता कथा सङ्ग्रह, आकाङ्क्षा वैशालु वर्तमान जस्ता कविता सङ्ग्रह, लाली गुराँसको फेदमा आत्मवृत्तान्त आदि। अनि विशेषता बहुमुखी प्रतिभा, विशिष्ट नारी स्रष्टा, प्रगतिवादी चेतना, नारीवादी चिन्तन, गरिब वर्गप्रति सहानुभूति, मानवतावादी दृष्टिकोण, सरल र सरस भाषा तथा प्रतीकात्मक शैली। अब संलग्नता केमा छ? मानव अधिकार र प्रगतिशील लेखक, सङ्घकी अभियन्ता, त्रिवी सभाको मनोनित सदस्य पनि भनेको छ यहाँ। पुरस्कार के के छन् त? सम्मान पुरस्कार, मदन पुरस्कार 2022, गङ्गी वसुन्धरा पुरस्कार, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार, प्राज्ञ प्रतिष्ठानद्वारा विद्वता वृत्ति। निधन विक्रम सम्वत 2050 वैशाख 5 गते काठमाडौँमा है त। अब यतिवटा चाहिँ विभिन्न टपिक बुँदाहरू दिएको छ यहाँ। अब यसैलाई चाहिँ के गर्नु पर्यो, यो व्यक्तिको चाहिँ के गर्नु पर्यो, जीवनी बनाउनु पर्यो है त। यसैबाट केही लेख्नु पर्यो, यो सबै मिलाएर। अब यसको अनुसारमा हामी जाउँ है त। अब यहाँ तल दिएका बुँदाको आधारमा जीवनी तयार पार्नुहोस्। हामी बुँदा अघि नै पढ्यौँ नि त हैन। सो परिजातको बुँदाको दिएको विष्णुकुमारी वाइबाको जीवनीको बारेमा दिएका बुँदाहरूको आधारमा अब अगाडि बढौँ ल। साहित्यकार परिजात भारतको सुन्दर सहरले परिचित रहेको दार्जिलिङमा आमा अमृत मोक्तान र बुबा केएस मोक्तानकी सुपुत्रीको रूपमा परिजातको जन्म विक्रम सम्वत 1990 फागुन 30 गते भएको हो है। उनको वास्तविक नाम विष्णुकुमारी भए तापनि उनी साहित्यिक क्षेत्रमा परिजात नामले प्रसिद्ध भइन्। स्नातक बीएसम्म औपचारिक शिक्षा प्राप्त गरेकी परिजातले नेपाली साहित्यको विविध विधामा कलम चलाएकी छन्। परिजातका प्रकाशित कृतिहरूमा शिरीषको फूल, महत्ताहीन, अनिदो पहाडसँगै जस्ता उपन्यासहरू, आदिम देश, सडक र प्रतिभा जस्ता कथा सङ्ग्रह, आकाङ्क्षा, वैशालु वर्तमान जस्ता कविता सङ्ग्रह र लाली गुराँसको फेदमा आत्मवृत्तान्त रहेका छन्। बहुमुखी प्रतिभा, विशिष्ट नारी श्रेष्ठ प्रगतिवादी चेतना, नारीवादी चिन्तन, गरिब वर्गप्रति सहानुभूति, मानवतावादी दृष्टिकोण, सरल र सरस भाषा तथा प्रतीकात्मक शैली जस्ता उनका लेखनगत विशेषता रहेका छन्। उनी मानव अधिकार, प्रगतिशील लेखक सङ्घकी अभियन्ता, त्रिवि सभाको मनोनित सदस्य जस्ता संस्थामा संलग्न रहेकी थिइन्। साहित्यको सेवा गरे बापत उनले मदन पुरस्कार 2022, गङ्गी वसुन्धरा पुरस्कार, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार, प्रज्ञ प्रतिष्ठानद्वारा विद्वत वृत्ति आदि सम्मान तथा पुरस्कार प्राप्त गरेकी छन्। आजीवन बिहे नगरी साहित्यको सेवामा समर्पित बनेकी परिजात विभिन्न रोगबाट थलिएकी थिइन्। सानैमा रोगले च्यापे तापनि नेपाली साहित्यको श्रीवृद्धिमा अनवरत रूपमा कलम चलाउने परिजातको निधन विक्रम सम्वत 2050 वैशाख 5 गते काठमाडौँमा भएको थियो भनेर यसरी यो अघिको दिएको बुँदा अनुसार चाहिँ त्यो पोइन्ट्स अनुसार यहाँ एउटा परिजातको के गर्यौँ त, यो एउटा बायोग्राफी अथवा ऊ बनायौँ हामीले, लाइफ जीवनी है त। अब यस्तै बुँदाहरूबाट हैन, यस्तै पोइन्ट्सहरू दिएर सायद इक्जाममा पनि नेपालीमा क्वेसनहरू सोध्छ, पछिसम्म पनि सोध्छ यो हैन। त्यसकारण यो बुँदाहरू अनुसार चाहिँ यसरी केही लेख्नको निम्ति सिक्नुपर्छ र यो चाहिँ तपाईँहरूको निम्ति धेरै महत्त्वपूर्ण कुरा हो। र अब तपाईँलाई मनपर्ने कुनै एक साहित्यकारको व्यक्तिगत विवरण तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस्। यो माथिकै एउटा नमुना लिने यहीँबाट अनि त्यही तरिकाले तपाईँले कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो चाहिँ तपाईँको होमवर्कको रूपमा मैले छोडिदिएँ है त, एचएम गृह कार्य। ओके, सो सम्पूर्ण कक्षा 7 का भाइ बहिनीहरूलाई हामीले नेपाली हैन, कक्षा 7 को नेपाली लेसन 4 है, पाठ 4 को चाहिँ हैन यो जीवनी हैन हामीले पढ्यौँ र यो भूपी शेरचनको जीवनीलाई सम्पूर्ण अभ्यास सहित यहाँ प्रस्तुत गरेका छौँ। र फेरि हामी अर्को पालि हामी अन्य नै विषयहरू लिएर, विभिन्न विषयहरू लिएर आउने नै छौँ र थप यो नेपालीको अन्य पाठहरू पनि हामी प्रस्तुत गर्दै जानेछौँ। तबसम्मको लागि सबैलाई सबैबाट बिदा हुन चाहन्छु। Good bye.